सुरु गरौँ।
हस्, ठिक छ। अब हामी ब्यानरमा आइसकेको छौँ हैन। 1600 बाई 900 को हामीले एउटा डिफल्ट साइजको यो ब्ल्याङ्क पेज छ हैन। यसमा पहिला हामी अपलोडमा जाने, अपलोडमा गएर अपलोड फाइल गरेर हजुरहरूलाई मैले पठाएको ब्यानरलाई यसरी अपलोड गरिसक्नुहुन्छ। मैले पहिला नै यहाँ अपलोड गरेर राखिसकेको छु, त्यही कारणले गर्दाखेरि अब यो फोटोमा हामी आउँछौँ हैन। यो फोटोमा यसलाई बिजी रिमुभ गर्नुपर्ने हुन्छ र बिजी रिमुभ गरेर यो फोटोलाई यसरी मिलाएर यसरी यहाँ राखिदिँदा हुन्छ। ल, यो फोटोको काम भयो। अब शिवजीको फोटोलाई हामीलाई शिवजीको फोटो मात्रै चाहिएको छ। अब त्यो हुँदाखेरि हामीले के गर्ने त भन्दा यो फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ एडिटको अप्सन छ माथि हेर्नु होला। एडिटमा गएर अस्ति हामीले सिकेको जस्तो हामीले म्याजिक ग्रेबमा जान्छौँ है। म्याजिक ग्रेबमा गएर अब यहाँ हेर्नुहोस्, ग्रेबमा गएर ठिक्क शिवजीलाई मात्रै हामीले ग्र्याब गर्नु पर्यो भने यहाँ हेर्नुहोस्, अब यो त्रिशूल पनि चाहियो हामीलाई हैन। अनि यो हात पनि अलिकति काटिएको जस्तो थियो, यतापट्टिको यति ग्र्याब भएपछि सबै कुरा ग्र्याब भयो हैन। यहाँ पनि अलिकति यो चाहिँ मिल्दैन जस्तो छ, ठिक छ, यो पनि मिल्यो। अब यहाँ ग्र्याब गरिदिँदा एकछिन एकछिन यो मुनिपट्टिको अलिकति यो पनि छुट्टिरहेछ यहाँ। यसरी हजुरहरूले क्लिक गरेर पुरै एक एकवटा यसरी मिलाउनु होला अनि ग्र्याबमा थिच्नुभयो भने ल हेर्नुहोस्, अब हामीले यो ग्र्याब गरेर यहाँबाट ल्याइसक्यौँ। अब यो पछाडिको फोटोलाई डिलिट गरिदिँदा हुन्छ। यसरी ल्याएर हामीले यहाँ राख्यौँ है। अब मेन कुरा के छ भने ब्ल्याङ्क पेज थियो पहिला हैन, हामीले पशुपतिनाथ मन्दिरको फोटो हामीलाई यहाँ ल्यायौँ, हामीले बिजी रिमुभ गरेर शिवजीलाई पनि हामीले राख्यौँ यहाँ अगाडि ल्याएर, सानो ठुलो गर्नु मिलिहाल्छ यहाँबाट। अब पछाडिपट्टि हामीले फेरि अपलोडमा जानु होला हैन। यहाँ हेर्नुहोस्, जस्तो हामीले रातिको सिन हामीलाई देखाउनु छ शिवरात्रि भनेपछि। अब यहाँ दिउँसोको हामीले बादलहरू पनि हामीले राखिसक्छौँ, तर अहिलेको लागि चाहिँ हामीले त्यो ब्यानरमा जस्तो छ त्यस्तै बनाउनु खोज्दाखेरि यहाँ हेर्नुहोस्, यो बादललाई अब मैले यो बादललाई यसरी क्लिक गरेपछि रातिको सरी आकाशलाई यसरी क्लिक गरेपछि हैन, यसरी यो आकाश यहाँ आयो। तर अब यसलाई मैले यसरी नै यसलाई ठुलो गरेँ भने यहाँ हेर्नु त, यसले त पछाडिको फोटोलाई त ढाक्छ। अनि अब यसलाई कसरी मिलाउने त? यहाँ हेर्नुहोस्, यसलाई मैले ठुलो त गर्नु त गरेँ यहाँबाट। अब यसलाई हामीले के गर्नुपर्छ भने यहाँ जति पनि छ सबै लेयरको खेला हुन्छ। हेर्नुहोस्, अहिले के लेयर भएको छ भने पशुपतिनाथको फोटो पछाडि छ अनि यो आकाशको फोटो अगाडि छ। खास चाहिँ हुनुपर्ने चाहिँ के हो भने पशुपतिनाथको फोटो यो आकाशको लेयरभन्दा अगाडि आउनुपर्छ। अब हामीले यहाँ दुईटा कुरा गर्न सक्छौँ, कि त पशुपतिनाथको फोटोलाई अगाडि ल्याउनु पर्यो, कि त यो आकाशको फोटोलाई पछाडि लानु पनि हामीले सक्छौँ। अब यो पोजिसनमा जानु होला, पोजिसनमा गएर यहाँ लेयरको अप्सन पाउनुहुन्छ। हेर्नुहोस्, अब यहाँ हामीले जतिवटा फोटोहरू यहाँ राख्यौँ त्यो फोटोको यहाँ तिनवटा लेयर देखाइरहेछ हैन। जस्तो यहाँ हेर्नुहोस्, शिवजी अनि यहाँ पशुपतिनाथको मन्दिर अनि यो। अब हामीले के गर्नु छ भने सिम्पल यहाँबाट यो फोटोलाई हेर्नु, मैले यसरी लगेर मुनिपट्टि राखिदिएँ। अब यसो गर्दाखेरि के भयो त भन्दाखेरि त्यो लेयर ठिक्कै यसको पछाडि गयो। अब यो फोटो यहीँ छ, यहाँ हेर्नुहोस् है, यो फोटो यहाँ छ अनि यो फोटो यहाँ छ, यहाँ हेर्नुहोस्। र यसरी हामीले यो लेयर यहाँ हेर्नुहोस्, यहाँबाट लेयर। अब शिवजीलाई जस्तै यहाँ हेर्नुहोस्, शिवजीलाई मैले पछाडि लगेँ भने के हुन्छ त? यहाँ हेर्नुहोस्, यो दुइटै फोटोको पछाडि मैले शिवजीलाई लगेँ भने त शिवजी देख्नु नै हुन्न त्यहाँ। अब शिवजीको फोटोलाई चाहिँ सबैभन्दा अगाडि राख्नुपर्ने हुन्छ, यो लेयर मिलाउनु पर्ने हुन्छ। त्यसपछि यो अब यो यसलाई अब मैले यहाँ थर्डमा राखेँ भने के हुन्छ त? फेरि यस्तो भयो, यो पनि मिल्दैन। त्यो भएर हजुरले यो लेयर चाहिँ यसरी जतिवटा पनि हामीले फोटोहरू राखेको हुन्छौँ यसरी लेयरमा बसेको हुन्छ हैन, त्यो लेयर मिलाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस्, र जुन चाहिँ लेयरलाई क्लिक गर्नुहुन्छ, अब यहाँबाट जस्तो अहिले डिफल्ट होइन। अब यो मैले यहाँ हेर्नुहोस्, यहाँबाट गएर पोजिसनमा गएर फेरि मैले हजुरलाई देखाएँ, लेयरमा गएर अब जस्तो मैले यो सेलेक्ट गरेँ भने यो सेलेक्ट भइरहेको हुन्छ, यसलाई हामीले घुमाउँदा मिल्यो। अब फेरि आकाशलाई यसरी मैले सेलेक्ट गरेपछि माथिको फोटोलाई मैले छुनु मिल्यो होइन, घुमाउनु मिल्यो। यहाँ हेर्नुहोस् यसरी। ल, अब यति भइसकेपछि अब त्यसमा हेर्नु होला, हामीले त्यो एउटा केही श्लोकहरू पनि राखेको छौँ। त्यो श्लोकहरू चाहिँ हजुरले डाइरेक्ट टाइप गर्नु आउँछ भने ठिकै छ, टाइप गर्नु आएन भने हामीले सिधै कपी पेस्ट गरेर पनि यहाँ ल्याउन सक्छौँ। जसरी यहाँ हेर्नुहोस् है त, अब यो रुद्रानी लेखेकोलाई, रुद्रनाम लेखेकोलाई यहाँबाट कपी गरेँ, कपी गरेर सिधै कन्ट्रोल भी, उताबाट कपी गरेर लिएर आएर यहाँबाट यसमा ल्याएर कन्ट्रोल भी गर्नुभयो भने, उता कन्ट्रोल सी गरेर यता कन्ट्रोल भी गर्नुभयो भने कपी पेस्ट भइहाल्छ। हजुरहरूलाई पठाएको मैले ब्यानर पनि एउटा पठाएको छु रेडिमेड होइन, त्यो ब्यानरसँग यो अहिलेको हामीले गरेको मिलाउनुहोस्, मिल्यो कि मिलेन। अब यहाँ के छ भन्दाखेरि एलिमेन्टमा गएर हेर्नुहोस् है, अब जस्तो त्यो शिवरात्रि, ओम नमः शिवायहरू त्यो चाहिँ हामीले रेडिमेड यहाँ भेटाइहाल्छौँ। जस्तो ओम नमः शिवाय भनेर लेख्नुभयो भने यहाँ हेर्नुहोस्, ग्राफिकमा जानु होला, यहाँ हेर्नुहोस्, ओम नमः शिवाय लेखेको चाहिँ हजुरहरूले अब कस्तो तरिकाको यहाँ होइन छानी छानी यहाँबाट राखिसक्नुहुन्छ। जस्तो मैले अहिलेको लागि यो राखेँ ओम नमः शिवाय। त्यसै गरी महाशिवरात्रि लेख्नुभयो भने पनि यहाँ महाशिवरात्रिको पनि यहाँ अप्सन आइहाल्छ। यहाँ हेर्नुहोस्, यस्तो त्रिशूलको महाशिवरात्रि पनि छ, यो पनि छ। मैले यो राखेँ अहिलेको लागि है त। यहाँ हेर्नुहोस्, अब यो त भयो रातिको सिन होइन, रातिको सिन हामीले यसरी चेन्ज गऱ्यौँ। रातिको नाइटको आकाश छ भनौँ न। अब हामीलाई यसैमा हजुरहरूलाई मैले के देखाएँ भने हामीलाई डे लाइट चाहियो, दिउँसोको आकाश चाहियो भने हामीले सिधै यहाँ गएर स्काई भनेर एलिमेन्टमा लेख्नुभयो भने यस्तो खालको एउटा स्काई पनि यसले दिन्छ। हेर्नु है, जस्तो यो दिएको छ होइन। अब यसैलाई हामीले के गर्ने त भन्दाखेरि त्यही लेयरमा गएर पहिला यसलाई ठुलो गर्नु होला यसरी, यहाँ हेर्नुहोस्, यसरी ठुलो गर्नु मिल्यो। र यो पोजिसनमा गएर यहाँ हेर्नुहोस्, यो लेयर भन्दा यसलाई अलिकति माथि राख्नुभयो भने ल हेर्नुहोस्। अब हामीलाई होइन रातिकै चाहियो भन्यो भने पनि होइन, अब रातिकै ब्यानर बनाउनु छ भने ठिक्कै यो लेयरलाई अघिको त्यो लेयरभन्दा यसरी माथि राखिदिनु होला, यसरी चेन्ज भइहाल्छ। अब यहाँ हामीले जतिवटा पनि फोटोहरू हामीले यहाँ काम गरेको छौँ, यो चारवटा लेयर यहाँ छ। अब यो तलमाथि लेयर कसरी गर्ने भन्ने कुरा नि त्यो नै मिलाउनु पर्ने हुन्छ। र अरू कुराहरू त हामीले अगाडिको क्लासमा विष्णु दादाले देखाउनु नै भएको छ हजुरहरूलाई होइन। अनि आज हामीले यो लेयरको हजुरहरूले कति गर्नुभयो के गर्नुभयो भन्ने कुरा नै आज अब हामीले त्यो हेरेर नै अगाडि बढ्ने। हजुर विष्णु दादा।
हजुर दाजु, एकदम ठिक छ दाजु। ल ठिक छ। अब यसमा मैले अलिकति कुरा दाजुकैमा एडिसनल गरेँ है त।
हजुर।
मेरो स्क्रिन आएको छ दाजु?
हजुर आउँदैछ दादा।
ओके। अहिले भर्खर दाजुले बनाउनु भएको डिजाइन यो हो नि, यो फर्स्टकै हो नि दाजु?
फर्स्ट के हो दादा।
ओके। अहिले भर्खर दाजुले यो डिजाइन बनाउनु भयो है।
अब दाजुको र मेरो त कुरो मिलिहाल्छ, त्यही भएर दाजुले बनाउने बित्तिकै मैले पाइहाल्छु होइन, त्यो कारणले गर्दाखेरि हो। अब अघि दाजुले जे जे कुरा गर्नुभयो एकदम कुराहरू त्यही हो, तर त्यसको वेहरू अरू पनि छन् होइन। हामीसँग दुईवटा वे हुन्छ त्यसको चाहिँ। जस्तो कि के हो भने यहाँ यो चाहिँ अघि दाजुले बनाउनु भयो, यो लेयर मिलाउनु भयो। अघि के गर्नुभयो दाजुले, यसलाई पोजिसनमा जानुभयो, पोजिसनमा गएर चाहिँ यो सबै लेयरलाई चाहिँ आलो पालो अगाडि पछाडि गर्दाखेरि कुन लेयर अगाडि कुन लेयर पछाडि, यसलाई क्लिक गरिदिनु भयो। यसलाई क्लिक गरेर यता अगाडि राखिदिएपछि यो लेयरले छेक्यो होइन, यो लेयरलाई तल राखिदिनु भयो, यो छेक्यो। यसरी चाहिँ दाजु जानुभयो। यो यसमा के हुन्छ भनेदेखि जस्तो कि हामीसँग दुई तिनवटा मात्रै चाहिँ इलिमेन्टहरू छन्, पेजहरू छन् जसलाई अगाडि पछाडि गर्नुपर्ने छ भने त्यो अवस्थामा जस्तो कि टेक्स्टको हकमा चाहिँ त्यो कुरा लागु हुँदैन, किन टेक्स्ट पुरै छेकिएको हुन्छ। यहाँ हेर्नु टेक्स्ट यहाँ ब्ल्याङ्क छ, मैले तानिराखेको छु, तर यो टेक्स्ट के हो भन्ने कुरो मलाई थाहा छैन। त्यसको लागि मैले के गर्नु पर्यो, यहीँ गएर क्लिक गरेर यो महाशिवरात्रि रहेछ भनेर यसलाई मैले चाहिँ यहाँनिर गएर यसरी सारेर माथि ल्याउनु पर्यो, अनि बल्ल यो के हुने भयो त भन्दा बाहिर आउने भयो, नभएदेखि यो देखिँदैन। तर जहाँसम्म दुईटा पेजहरू देखिरहेको छ, यो पनि देखिरहेको छ, यो पनि देखिरहेको छ भने यो अवस्थामा चाहिँ हामीले यसलाई लेफ्ट क्लिक गरेर यहाँबाट लेयरमा गएर यसलाई चाहिँ म पछाडि लान्छु भनेर पनि पछाडि लान पाइयो। अब यहाँ दुईटा छ, अर्को पनि रहेछ है, दाजुले अर्को पनि राख्नु भएको छ, तर के हो यो पुरै पछाडि गयो। पुरै पछाडि जाँदा के भयो त, यो निलो आकाशभन्दा चाहिँ पछाडि पर्यो। अब यसलाई मैले फेरि अगाडि ल्याउनको लागि यो कन्डिसनमा चाहिँ यसरी पूर्ण रूपले छेकेको अवस्थामा चाहिँ हामीले लेयरबाट ल्याउन सक्ने भयौँ, लेयरबाटै ल्याउनु पर्ने हुन्छ यसरी। होइन भने त्यो बाहेकको अवस्थामा चाहिँ जस्तो कि यो डबल देखेको छ अहिले मैले भने, यसलाई क्लिक गरेर लेयरमा गएर हामीले यसलाई फ्रन्टमा ल्याउन मन लाग्यो मलाई, यसलाई मैले फ्रन्टमा ल्याएँ। हेर्नुहोस् है, फ्रन्ट भनेको यो माथि पनि टुप्पामा आइसक्यो। हेर्नुहोस् यहाँ दुईवटा वे छ, मैले मात्रै वेलाई चाहिँ अलिकति डिफाइन मात्रै गरिदिन खोजेको, तरिका एउटै हो। यो जहाँ हामीले देख्छौँ दुईवटा पेज तिनवटा पेज, जस्तै महादेवजीलाई यहाँ हामीले देखिरहेको छौँ, महादेवजीको टाउको छेकिरहेको छ, हेर्नुहोस् है अहिले। अब महादेवजीको टाउको छेकिरहेको छ भनेपछि हामीले यसलाई लेयरमा गएर महादेवजीलाई पनि फ्रन्टमा ल्याउनु पर्यो। ल हेर्नुहोस्, फरवर्ड गरेपछि महादेवजी अझ अगाडि आउनुभयो। अब के भयो त, अब यो पशुपतिको मन्दिरवाला पेज चाहिँ हाम्रो तल पर्यो। अब मलाई यो पेजलाई माथि ल्याउन मन लाग्यो, लेयरमा म गएँ, यसलाई फरवर्ड गरेँ मैले, हेर्नुहोस् है यो अब लेयरमा गएँ, यसलाई मैले अगाडि ल्याएँ, हेर्नुहोस् है पशुपतिको मन्दिर अगाडि आयो। यसरी हामीले चाहिँ यो वेबाट है, दुईवटा वेबाट पनि गर्न सक्छौँ। अब अघि दाजुले कसरी बनाउनु भएको थियो, मैले यसलाई सबै गडबड परेर बिगारेँ होइन। अब मैले यसलाई फेरि रिटर्न ब्याक गएर ल यो पोजिसनमा दाजुले बनाएर छोड्नु भएको थियो। यहाँसम्म हामीलाई केही डाउट छ भने अलिकति डाउट क्लियर गरौँ। अनि हजुरहरूले हिजो के के
दादा, त्यो एउटा त्यो पिल्लर आइरहेछ, त्यसलाई पनि हजुरले रिमुभ गर्नु सिकाइदिनु हजुर।
यो पिल्लर हेर्नुहोस् है, यो पिल्लर हामीसँग छ होइन, पशुपतिको पिल्लर। यसलाई हामीले चाहिँ यहाँबाट गएर इरेजै गर्दा नि हुन्छ नि दाजु यसलाई नि, नभए बिजी रिमुभबाट पनि गर्न सकिन्छ।
ग्र्याबै हुन्छ होला दादा।
ग्र्याब नै, ग्र्याबै गर्न सकिन्छ। एडिट गर्ने, एडिटमा गएर हामीले के गर्ने त भन्दाखेरि यसलाई चाहिँ यहाँनिर यसलाई हामीले ग्र्याब गर्ने, हेर्नुहोस् है। ग्र्याब भएन भने हामीले रिमुभ गर्ने। अब यसलाई मेट्न पर्यो भने के हुन्छ भने यो सँगसँगै पछाडिको यो पनि मन्दिरको पार्ट पनि मेटिन्छ। मन्दिरको पार्ट मेट्यो भने राम्रो देखिँदैन, त्यस कारण पहिला ग्र्याबको कोसिस गर्ने। यसलाई ग्र्याब भयो, हेर्नुहोस् है, यो ग्र्याब भयो। यहाँ माथिको एउटा लाइन धर्को छ सानो, यो ग्र्याब हुन्छ कि हुँदैन यसलाई चेक गरौँ। भएन भने त्यसले त्यति समस्या यो पनि भयो, हेर्नुहोस् है, त्यो ग्र्याब भयो। अब ग्र्याब भएपछि मैले यसलाई के गरेँ, ग्र्याब गरेँ होइन। अब ग्र्याब गरिसकेपछि एकछिन यसले प्रोसेस हुन टाइम लिन्छ। यो भयो। अब के हुने भयो त भन्दा यो यहाँबाट सर हेर्नुहोस्, पछाडिको कुनै पनि इलिमेन्टलाई यसले डिस्टर्ब गरेन है, जस्तो छ हुनुपर्ने हो त्यस्तै भएर बस्यो। यो पिल्लरले मात्रै हामीलाई डिस्टर्ब गरिरहेको थियो। यो बत्तीको पोल जस्तो छ, यो त हामीलाई मन्दिरमा अहिले किन चाहियो र फोटो बनाउने बेला तार टाङ्नु छैन होइन। त्यस कारणले यसलाई मैले डिलिट गरिदिएँ, यो डिलिट भयो। यो डिलिट भएपछि हाम्रो यो फोटो पनि के देख्यो त भन्दा अलिकति राम्रो देख्यो। यसै गरी हामीलाई केही केही कुराहरू जस्तै कि यो कुरालाई ग्र्याब गर्न मन लाग्यो, यो हटाइदिन मन लाग्यो मलाई, यहाँनिर नै बत्तीको पोल रहेछ एउटा होइन, सपोज यसलाई पहिला हामीले केबाट ट्राई गर्छौँ त भन्दा ग्र्याबबाटै ट्राई गर्छौँ। ग्र्याबबाट ट्राई गऱ्यो भने हामीलाई त्यति समस्या हुँदैन, एउटा पार्ट चाहिँ हाइलाइट हुन्छ, सेलेक्ट हुन्छ, त्यसपछि गएर हामीले त्यसलाई रिमुभ गर्न सक्छौँ होइन। कहीँ बिजी रिमुभमा पो गएँ क्या फेरि, यो पार्टमा हामी गयौँ। यसपछि गएर हेर्नु होला, यसलाई मैले ग्र्याब गर्ने कोसिस गरेँ, ठिक छ।
अब मैले यसलाई हाइलाइट गरेँ, यो हुन्छ कि हुँदैन पहिला चेक गर्छु म है। यसले मानेन, हेर्नुहोस् है, किन मानेन भन्दा यसको ब्याकग्राउन्डमा भएको कलर र यो कलर सेतो भएको कलर कारणले यसले पुरा यो यसको पाटो अथवा यो ब्ल्याङ्क छ भन्ने कुरा बुझ्यो। मैले यहाँनिर क्लिक गर्दा यसले मानेन, हेर्नुहोस् है, फेरि पनि नमान्न सक्छ कतिपय अवस्थामा। अहिले के मान्यो भन्दा यसले यसलाई मान्यो तर ब्याकग्राउन्ड सहित मान्यो, हेर्नुहोस् है, त्यो सेतो पनि हट्यो। यसरी पनि मैले यसलाई हटाउन सक्छु। तर के भने यसले यो हटाउँदा अरू केही चिज पनि गजुरका टुप्पाहरू पनि जान सक्छन्, अरू केही पनि जान सक्छन् भनेपछि मैले यसलाई के गरेँ त भन्दा यसलाई म यसरी हटाउँदिनँ, यसलाई अब म मेट्छु। मेट्नको लागि के गर्नु पर्यो, म्याजिक इरेजरमा जानु पर्यो, म्याजिक इरेज गर्नु पर्यो। हेर्नुहोस् है त, म्याजिक इरेज गरिरहँदा जहिले पनि के गर्नु होला भने फोटोको साइज ठुलो गर्नु होला है। कन्ट्रोलसँग चाहिँ माउसलाई यसरी तानिदिनु भयो भने फोटोको साइज ठुलो हुन्छ। हेर्नुहोस् है, फोटोको साइज जति ठुलो भयो नि हामीलाई एकदम मसिनोसँग मेट्न सजिलो हुन्छ। अनि ब्रसको साइज सानो गर्नु होला यहाँबाट है, ब्रसको साइज सानो गर्नु होला, फोटोको साइज ठुलो गर्नु होला। त्यो गर्नुभयो भने यहाँबाट मेट्दाखेरि हाम्रो के हुन्छ त भन्दा एकदम प्रपरली मेटिन्छ। नभएदेखि हामीले राख्नुपर्ने चिज पनि हाम्रो के भइदिन्छ त भन्दाखेरि त्यो पनि मेटिदिन्छ, मेटिएर जान सक्छ कि सानो पोजिसनमा मेट्दाखेरि। यसलाई यो त हाम्रो एकदमै जुममा छ अहिले, एकदम जुम भएको अवस्थामा के हो भन्दाखेरि एकदम मसिनो पार्ट पनि यसले चाहिँ देखाइदिन्छ। अब हेर्नुहोस्, मैले यति मात्रै मेटेँ, हेर्नुहोस् है, यति मेट्दाखेरि यसले अरू कुनै पनि चिज त्यहाँ मेटेको देखिन्न, जति हामीलाई नचाहिने थियो त्यति मात्रै मेट्छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, अझ अलिकति गजुरको त्यो टुप्पा गए जस्तो फिल भएको छ यहाँनिर थोरै होइन, एकदम क्लियरली यो मेटेको छ। भनेको मतलब के हो भने हामीले सानो फोटोमा मेट्न थाल्यौँ भने यसले त यो अहिले सानो पार्ट छ नि त, सानो पार्ट गर्दा अरू चिज पनि मेटिन्छ। जब हामीले ठुलो गर्छौँ यही चिजलाई ठुलो गर्छौँ भने यो भित्रको धेरै चिजहरू हामीले एकदम मसिनोसँग यसरी मेट्न सक्छौँ। एकदम छेउछेउका रेसा रेसाहरू यसरी एकदम नजिक नजिकबाट उ गरेर हटाएर यसो गरी चाहिँ मेट्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यसको हामीलाई चाहिनुपर्ने चिजहरू चाहिँ त्यहाँ बसिरहन्छ, नचाहिने कुराहरू मात्र हामीले यसरी मेट्न सक्छौँ। यो वेबाट पनि हामीले के गर्न सक्ने भयौँ त भन्दाखेरि हामीलाई नचाहिने कुराहरू हामीले त्यसरी पनि मेट्न सक्छौँ। यहाँ अलिकति गजुरको टुप्पा गए जस्तो भएको छ, त्यही कारणले एकदम ख्याल गरेर हामीले त्यो ब्रसको साइजलाई अझ मसिनो सानो गरेर पनि यसलाई मेट्न सक्छौँ। यो हाम्रो दुईवटा वे भयो है। अब अरू कुराहरू यस्तै हो, डिस्कस गर्दै जाने हो, यो कसरी गर्ने भनेर सोध्ने, अनि हामी बताउँदै जाने, जानेको कुरो नजानेको कुरो हामी पनि सिक्ने, आउने, बताउने, त्यही नै हो। अब के गरौँ दाजु?
हजुर दादा, अब त्यही त उहाँहरूले कति के गर्नुभयो भन्ने कुरा दादा, अब हामीले सिकाउँदै त जाँदैछौँ, तर उहाँहरूले सिक्नुभयो कि भएन त्यो कुरा चाहिँ थाहा पाउनु पाए राम्रो हुन्थ्यो अहिलेसम्मको।
अब के छ? हो, अब यसमा मैले अलिकति एडिसनल के गरेँ भन्दाखेरि दुईवटा कुरा दाजुले गर्नुभयो, फोटोहरूलाई ल्याएर मिक्स गर्ने कुरा, त्यसपछि गएर टेक्स्ट राख्ने कुरा, त्यसपछि गएर चाहिँ यो लेखिएका टेक्स्टहरू जुन फोटोको रूपमा छन् त्यो फोटोको रूपलाई कहाँबाट खोज्ने त्यो कुराहरू। यो यसका वेहरू धेरै छन्। हामीले गुगलबाट खोजेर पनि ल्याएर राख्न सक्छौँ, दाजुले जसरी खोजेर दिनुभयो क्यानभाबाट पनि गर्न सक्छौँ। अब लेख्ने कुरा के गर्ने यो पनि यसलाई पनि हेर्नुहोस् है। जस्तो कि यसले नेपाली सपोर्ट गर्दैन अथवा गरे तापनि युनिकोड सपोर्ट गर्छ, हामीले नेपाली अक्षरलाई प्रपर लेख्न सक्दैनौँ। जस्तो कि म एउटा लेखेर देखाइन्छु, मैले यहाँ राखेको छु, नेपाली पनि राखेको छु, हिन्दी पनि राखेको छु, इङ्ग्लिस पनि राखेको छु। हेर्नुहोस् है, मैले अहिले नेपालीमा चाहिँ यहाँ मैले टेक्स्ट लेख्न खोजेँ है। अब सपोज मान्नुहोस् मैले यहाँ गएर टेक्स्टमा गएँ होइन, मैले कुनै एउटा हेडिङ दिएँ, मैले हेडिङ यहाँ राख्ने भएँ। अब हेर्नुहोस् है, SHI, हेर्नु मैले SHI गर्दाखेरि सी आउनुपर्ने हो नि, यसले मानेन, के गयो भन्दाखेरि सही मात्रै आयो। हेर्नुहोस् है, त्यस कारणले यो फन्टले त्यति धेरै काम गर्दैन। यसले के चाहिँ गर्न सक्छ भने अङ्कहरूलाई लेख्नु पर्ने 1 2 3 यस्तो हाल्नु पर्यो भने चाहिँ एउटा मात्रै कि थिच्नु पर्यो हुनाले यसले मान्छ, होइन भनेदेखि हामीलाई चाहिने प्रपर वर्ड चाहिँ यसले चाहिँ मान्दैन। नमानिसकेपछि यसको हामीले मैले अथवा राजेन्द्र दाजुले गर्ने वे भनेको चाहिँ हाम्रो दुई तिनवटा छ। हेर्नुहोस् है, यो पनि जानिराख्नु होला। हामी के गर्छौँ भने एउटा चाहिँ हामीले यदि प्रीति चलाउन जान्छौँ भने होइन, प्रीति टु युनिकोड एउटा यो गर्न सक्छौँ। प्रीति टु युनिकोड गरेर हामीले यो कन्भर्टरको थ्रुबाट गयौँ भने अब यसमा हामीले जस्तो कि हामीलाई प्रीतिको फन्ट चलाउन आउँछ भने हामीले यसलाई यसो गर्छौँ। अब हामीलाई के चाहियो, महाशिवरात्रि लेख्नु पर्यो। हेर्नुहोस् है, मैले यहाँ लेखेँ महाशिवरात्रि। ल हेर्नुहोस् है, यो रस्व दीर्घ चाहिँ मिलेन कि क्या जस्तो लाग्यो, रात्रि यस्तो हुन्छ क्यारे होइन, महाशिवरात्रि। तर के हो भने हामीले यो प्रीतिको फन्टलाई कपी गर्दैनौँ। हेर्नुहोस् है, प्रीतिलाई कपी गर्ने भने इङ्ग्लिस फन्ट लिन्छ, त्यहाँ जाँदाखेरि हामीले यो चाहिँ लिन्छौँ। तल युनिकोडमा जुन ट्रान्सलेट भएर आएको छ युनिकोडको रूपमा, यसलाई हामीले कन्ट्रोल सी गरेर कपी गर्छौँ र यहाँ ल्याएर चाहिँ हामीले यसलाई के गरिदिन्छौँ, कन्ट्रोल भी गरिदिन्छौँ। महाशिवरात्रि यहाँ आयो, हेर्नुहोस् है, होइन, यो एउटा तरिका भयो। अर्को तरिका भनेको यहाँहरूले सबैले वाट्सएप आफ्नो मोबाइलमा राख्नु भएको छ।
वाट्सएप राख्नु भएको छ भने त्यो पनि एउटा सजिलो तरिका हो है। जस्तो कि सपोज मान्नुहोस्, मैले यहाँ नेपालीमा, मेरो वाट्सएप अहिले खोलिरहेको छैन होला, सकिन्छ त्यो मैले सिम्पल ऊ मात्रै दिएँ, के अरे आफ्नो मोबाइलबाट नेपाली टाइप गरिदिने होइन। नेपाली टाइप गरेर त्यो चिज चाहिँ नि के गर्ने त भन्दाखेरि त्यहाँ आएर चाहिँ कपी पेस्ट गर्न सकिन्छ। जस्तो कि क्यानभा यहाँ भर्खरै मैले क्यानभामा मेसेज राखेको छु होइन।
त्यो ग्रुपमै राख्नु न दादा, हजुर।
यो ग्रुपकै कुनै एउटा म्यासेजलाई लियौँ होइन, नेपालीमा भएको ग्रुप। यो मैले मेरो ओपन थिएन, त्यही भएर टाइम लियो कि जस्तो छ कि दाजु। ठिक छ, ल यो आयो होइन। जस्तो कि मैले कुनै मेरो यहाँ कुनै टेक्स्ट छ होइन, सपोज अहिले यहाँ लोड हुँदै रहेछ। सपोज ल हेर्नुहोस् है, अब मलाई के चाहियो त भन्दाखेरि मैले लेखेकै टेक्स्ट यहाँ हुनसक्छ। यो त राजेन्द्र दाजुले त्यहाँ कपी पेस्ट गरेर राख्नु भएको थियो, त्यही कुरा मैले अहिले भन्न खोजेको कुरा चाहिँ लोड हुँदैछ कि फेरि यसले टाइम लियो। अच्छा ल हेर्नुहोस् है, यहाँ एकजना दिदीले के लेख्नु भएको थियो, मैले हवस् लेखेँ। ल मैले यही कुरालाई के गरेँ त भन्दाखेरि यो कपी पेस्ट गर्छु। हेर्नुहोस् है, मैले यो टेक्स्टलाई यहाँबाट गएर यसलाई मैले कपी गरेँ होइन, कपी गरेँ। त्यसपछि गएर मैले यसलाई ल्याएर यहाँ कन्ट्रोल भी गरिदिएँ, पेस्ट। ल जय श्री कृष्ण दाजु, हो दाजु भनेर लेखाएको कुरो यहाँ आयो। भनेपछि मैले भन्न खोजेको मतलब हामीले युनिकोड टाइप गर्छौँ मोबाइलमा, त्यो मोबाइलबाट इजी पनि हुन्छ कि अलि अब यसरी प्रीतिको थ्रुबाट आउँदा टाइप गर्न नसक्दाखेरि त्यो गर्ने कुराहरू हामीले यताबाट पनि गर्न सक्छौँ। त्यसपछिको अर्को भनेको हामी युनिकोड राम्रैसँग चलाउँछौँ भनेदेखि हाम्रो अर्को भनेको या युनिकोडै टाइप गर्दा पनि भयो। गुगलमा गएर युनिकोड नेपाली लेखिदिनुहोस्। युनिकोड नेपाली लेखेर पनि हामीले टाइप नेपाली युनिकोड गरेर पनि गर्न सक्छौँ होइन। अब इङ्ग्लिसमै चाहियो भनेदेखि त हाम्रो किबोर्डले सपोर्ट गर्छ, सकिहाल्यो, कुनै प्रब्लम भएन। यदि हामीलाई नेपालीमा चाहिन्छ भनेदेखि हामीले यसलाई यहाँ टाइप गर्छौँ मेरो, अब यसलाई हाम्रो थाहा छँदैछ होइन, महाशिव महा एसएचआई के आयो फेरि यसले पनि, ए जेड पो टाइप भएछ। शिव शिव, अब यसले फेरि
SHIV।
रा रा TREE रात्रि। अब यसलाई मैले यहाँ स्पेस दिएको छु, पछि यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। जस्तै के भनेदेखि यसले चाहिँ त्यहाँ डाइरेक्ट गर्दाखेरि अर्कै अर्कै चिज ल्यायो, पुरा जोडेर लेख्दा अर्कै चिज ल्यायो भनेपछि अब मैले यसलाई यहाँ ल्याएर स्पेस यसरी हाइलाइट गर्छु र थोरै यता ल्याएर जोडिदिन्छु। यो तरिका है, यो मात्रै मैले के भने तरिका, यो तरिकाबाट हामीले गर्न सक्छौँ। यदि हामीलाई नेपाली टेक्स्टहरू चाहियो भने, हामीलाई नेपाली टेक्स्ट चाहिन्छ, हामीले ब्यानरहरू बनाउँछौँ होइन, त्यति गर्दाखेरि नेपाली टेक्स्टहरू चाहिन्छ भने हामीले यो तिन चारवटा वेबाट चाहिँ ल्याउन सक्छौँ, राख्न सक्छौँ। अब यो चिजलाई अब अस्ति पनि मैले भनेको छु, अब यही चिजलाई मैले अलिकति कलरका कुराहरू पनि अहिले सँगसँगै बताइदिन्छु। यहाँ फन्टका कुराहरू भयो, यसले यो सादा छ, एकदम सेतोमा छ, यो मलाई सेतो अलिक चित्त बुझेन, केही कलर दिउँ भन्ने लाग्यो भने यहाँ कलरका अप्सनहरू यहाँ छन्, धेरै अप्सनहरू। जब यसलाई हामीले हाइलाइट सेलेक्ट गर्छौँ, हाइलाइट गर्छौँ, त्यसपछि हेर्नुहोस् यहाँ कलरका अप्सन छन् है। ए लेखेको जुन छ यो कलरको अप्सन हो। यसलाई हामीले यहाँ क्लिक गरेपछि यहाँ विविध खालका कलरहरू आउँछन् होइन। यो कलर हामीलाई चाहिँ चित्त बुझेन भने हामीले डाइरेक्ट यहाँ टाइप गरेर पनि होइन, डार्क रेड, अब यहाँ टाइप गरिदिनुहोस् ल, हेर्नुहोस् यहाँ आइगयो यो कलर होइन। यो कलर पनि मलाई मन परेन, हेर्नुहोस् है। अब यो कलर त ठिक ठिकै हो, अझै मन परेन मलाई, यसलाई अझै आकर्षक बनाउनु मन लाग्यो भने मैले यसलाई के गर्ने भयो त भन्दाखेरि फेरि यहाँ जान्छु र यो यसको जुन यहाँनिर एडजस्टमेन्टको पनि कुरा आउँछ भने यसलाई मैले हटाएँ। एडजस्टमेन्ट जुन कलर अहिले यसले समातिराखेको छ त्यही कलरलाई मैले कसरी एडजस्ट गर्ने भने यहाँ प्लसको जुन सिग्नल छ, बटन छ, त्यो बटनमा गएर यो जुन डल्लो छ यसलाई मैले घुमाउने हो क्या। कतिको कलर दिँदाखेरि त्यो ब्याकग्राउन्डसँग म्याच गर्छ। मैले जस्तो कि यतिको राखेर पनि सुहाएन, यतिको राख्दा पनि सुहाएन, धेरै गाढा राखे पनि आँखा खान्छ हेर्नुहोस् होइन, आँखा खाने पनि बनाउनु भएन। अब मैले यसलाई अलिकति डिम खालको, जसले मेरो आँखा पनि नखाओस्, हेर्दाखेरि पनि राम्रो देखियोस्, के गर्दा राम्रो हुन्छ। यति गर्दा मलाई यो कलर चित्तै बुझेन, सेतो पनि आयो भएन। अब म पहेँलोतिर ट्राई गर्छु, थोरै यसलाई तलको लाइनलाई सार्नुहोस्, पहेँलोको वेमा समाउ यसलाई होइन, पहेँलो समाउँदा बरु पहेँलो मलाई ठिक ठिक चित्त बुझ्दो भयो। अझ यो पनि मलाई चित्त बुझेन, हरियोमा जानुहोस्, हरियोले हुन्छ कि हेर्नुहोस्, घुमाउनुहोस् यसलाई यताउता उता घुमाउनुहोस्, कुन कलर म्याचिङ हुन्छ, कसले आँखा खाँदैन। यो पनि भएन, यसमा जानुहोस् होइन, स्काई ब्लूमा जानुहोस्, डार्क ब्लूमा जानुहोस्, यसो गरी गरी पिङ्कमा जानुहोस् होइन। यसो गरी गरी हामीले एडजस्टमेन्ट गर्न सक्छौँ। सबै कुराहरू यसो गरी गरी हेर्न सक्छौँ। अब यो सबै पनि भएन, यो कलरै भएन। यहाँ तल हामीसँग धेरैवटा कलर छ, हेर्नुहोस् है। यो कुन मध्ये कुन कलरमा आउन चाहनुहुन्छ, ए कलर, यो एउटा कलर समाउनुहोस्। अनि फेरि यो कलर समाइसकेपछि यसको चाहिँ बेसमा रहेर अनि हामी प्लस माइनस गरेर घुमाउँछौँ यसलाई। यहाँबाट हामीले म्याचिङ गर्छौँ यो कलरहरूलाई। अब यो त भयो, मैले यति चाहिँ मलाई यति भएपछि मलाई चित्त बुझ्यो कलर। अब यो कलर भएपछि अलिकति यसलाई अझ आकर्षक बनाउँछु होइन, यसलाई अलिकति हाइलाइट पनि दिन्छु भन्ने लाग्यो भनेदेखि इफेक्ट दिन सकिन्छ। यसलाई हामीले हाइलाइट गर्छौँ, हाइलाइट गरेर इफेक्टमा जान्छौँ। इफेक्टमा गएपछि कुन खालको इफेक्ट दिने भने आउटलाइनमा जाने कि होइन, यो यसमा जाने कि यसमा जाने कि, यहाँ चार पाँचवटा पाँच सातवटा छ। त्यति मात्रै नभएर हामीसँग धेरै खालको अरू पनि छ, जस्तो कि कर्भवाला पनि छ, हेर्नुहोस् है। यसमा जाने कि होइन, यसमा पनि हामी जान सक्छौँ। तर यसमा जाँदाखेरि के छ भनेदेखि यो हाम्रो फन्ट छ नि, रुद्राणाम शङ्खरा सास्मी लेखेको ता आधा स पनि बिग्रिन्छ, फेरि आधा स पनि यसमा बिग्रिन्छ। इङ्ग्लिसमा चाहिँ यो पर्फेक्ट हुन्छ, यसमा चाहिँ बिग्रिन्छ। अथवा यसलाई फ्ल्याटमा सिधा राख्ने कि होइन, अथवा यसको पछाडि ब्याकग्राउन्डको कलर दिएर जाने कि, विविध इफेक्टहरू हामीसँग छ है। त्यो मध्येमा फेरि के हो त भन्दा हामीले मान्नुहोस् सपोज आउटलाइनमा गयौँ। आउटलाइनमा गइरहँदाखेरि के भने हामीले पहिला जुन कलरमा टेक्स्टलाई राखेका छौँ त्यही कलर सेलेक्ट भएर आउँछ यो है। यसलाई हामीले कलर चाहिँ यहाँ कहाँबाट सेलेक्ट गर्ने त भन्दा यो कलरमा थिच्ने। यो कलरमा थिचिसकेपछि अब हामीले आउटलाइनको कलर के दिने, हेर्नुहोस् है। आउटलाइनको कलर हामीले फरक खालको दिन सक्छौँ होइन। अब यहाँनिर उस्तै उस्तै म्याचिङ भयो, हेर्नु रातो र हाम्रो त्यो खालको कलर आयो होइन, अथवा निलोमा राख्दियौँ यो खालको आयो, यो खालको आयो, सेतोमा राखिदिउँ यो खालको आयो, हरियोमा राखिदिउँ यो खालको आयो होइन, स्काई ब्लूमा यो खालको आयो। अब यसको के हो भन्दा थिकनेस मलाई अलिकति बढाउनु मन लाग्यो। थिकनेस बढाउँदा कस्तो देखिन्छ हेर्न मन लाग्यो, हेर्नुहोस् है। थिकनेस बढाउँदाखेरि के देखेको, पछाडिको इफेक्ट चाहिँ हाम्रो अलिकति भरिएको देखियो भने बाहिरको लेटर चाहिँ त्यो माथि ओभरल्याप भएर आएको देखियो होइन। यो अलिक बढी भयो कि भन्ने लाग्यो भने अलिकति हामीले यसलाई कतिमा हामीलाई घटाउन बढाउन मन लाग्छ, यो तरिकाले हामीले यसलाई गर्न सक्छौँ। अब यो जति पनि कुराहरू छन् खोज्दै जाने हो। हिजोको अस्तिको क्लासमा पनि मैले भनेको छु, यो माथिल्लो लाइन, यो छड्के तेर्सो लाइन, यो दुइटा लाइन नै हाम्रो क्यानभाको सबै कुरा हो है। त्यस कारणले गर्दा हामीले यसलाई यसरी गयौँ भने अगाडि बढ्दै बढ्दै सिक्दै सिक्दै बुझ्दै बुझ्दै हामी जान सक्छौँ है त। ल दाजु, अरू केही छ एडिसनल?
ठिकै छ दादा, हजुर। अब
ल अब हामी यसपछि चाहिँ के गर्छौँ त भन्दा अब हाम्रा जिज्ञासाहरू अगाडि बढाउँदै बढाउँदै जाउँ। अब एकहोरो बोलिरहँदाखेरि पनि के हुन्छ भन्दाखेरि कतिको बुझ्यो बुझेन भने थाहा हुन्न जबसम्म हामी प्रश्नोत्तरको कार्यक्रम गर्दैनौँ। त्यस कारणले गर्दा अब हामी प्रश्नोत्तरको कार्यक्रमतिर लागौँ। त्यसपछि आफूले बनाउनु भएको डिजाइनहरू पनि छ त्यस्तो भनेदेखि सेयर पनि गरौँ है त। ल एक एकजना गरेर ह्यान्ड रेज गर्दै कुरा गर्नुभयो राख्नुभयो हुन्छ है। है त, यो त मौनम सुकृतम लक्षणम भने जस्तो भयो त।
शिवरात्रिको व्रत होला सबैले, के के हो आज?
शिवरात्रिको व्रत त सुरु हुँदैछ। व्रतको असर भइसकेको छैन दाजु, व्रतको असर अलिक बेलुकासम्म हुने हो, अहिले त असर हुन नपर्ने हो। के गरौँ त खोइ। अब यस्तो गर्नु पर्यो, जस्तो कि हामीले एक हप्ता अगाडि क्लास सञ्चालन गर्यौँ होइन, यहाँहरूले कस्तो बनाउनु भयो के, कसैले यहाँ चाहिँ ए यसले चाहिँ राम्रो बनाएन यस्तो भन्नु कसैले भन्नु है।
फेरि कसैले क्यानभा क्यानभाको साइटै खोल्नु सक्नु भएको छैन भने पनि ह्यान्ड रेज गर्नुहोस्, त्यहाँ सुरुबाट पनि हामी अहिले सिकाउन सक्छौँ है।
हो हो ल ल ल बद्री दाजुको ह्यान्ड रेज भयो। ल दाजु माइक खोल्नुहोस् त।
खोलेँ मैले माइक।
हजुर।
होइन, मैले त अस्ति यसो लास्ट लास्टतिर गएको थिएँ, यसो देखेँ मैले। अब कसरी डाउनलोड गर्ने कसरी निकाल्ने भन्नेसम्म त जाने होइन।
हजुर।
अनि मैले बिचमा त मेरो फुर्सदै भयो नि, यो हप्ता म एकदम बिजी छु के।
हजुर।
अनि त्यसो भएको हुनाले हजुरहरूले के भने सुरुको जुन स्टेप हो नि, त्यो हजुरको ऊ पनि अस्ति पढाएको पनि मैले यसो हेरेँ।
हजुर।
त्यो सुरुको हामी डाउनलोड गरेर जुन इमेलमा आएको चिजलाई लिएर आएर डाउनलोड गरेर अनि यसलाई साइन इन गर्ने तरिका छ नि जुन अगाडिको थोरै हो, त्यो थोरै पार्ट चाहिँ हजुरहरूले भिडियोमै हालिदिए पनि हुन्छ अथवा हजुरले बोलेर राखिदिए पनि हुन्छ अथवा जे गरिदिए पनि
हजुर। अनि ठिक छ दाजु, ल दाजुले भन्नुभएको कुरालाई अहिले भर्खर यहीँ सेयर गरौँ ल।
हुन्छ। त्यति गर्नुभयो भने लगभग लगभग मैले यहाँ हेरिरहेको छु अहिले सकिन्छ जस्तो लागेको छ, तर मैले सुरुवात गरेको छैन।
अब हेर्नुहोस् दाजु, ल दाजुले भन्नुभएको कुरालाई मैले यहाँ भर्खर यहाँ यसलाई मैले के गरेँ त बन्द गरेँ, स्टार्टिङमा म गएँ है, पहिलो पेजमा गएँ ल।
हस्। हजुर हजुर हजुर।
पर्नुहोस् है, मैले फेरि सेयर गर्छु है त। ल मैले के गरेँ त भन्दा स्क्रिन सेयर गर्ने सुरुमा मेरो विन्डो सेयर भयो नि दाजु, देखिनु भएको छ नि है?
हजुर।
मैले एउटा एउटा स्टेप बताइरहेको छु स्टार्टिङको है त। यसपछि मैले के गरेँ, गुगल क्रोमलाई मैले गुगल क्रोम खोलिरहेको छु।
हजुर।
चाहिँ खुल्दैछ।
एकदम।
नेपालको नेट हो, अलि स्लो नै हुन्छ होइन। ल हेर्नुहोस् है।
त्यही त।
अब मसँग मेरो दुईटा चाहिँ जिमेल आइडी छ, गीता परिवार र मेरो आफ्नो पर्सनल आइडी। हामी गीता परिवारबाटै चलाउँछौँ किनभने हाम्रो काम कमन हुन्छ। राजेन्द्र दाजुले गर्नुहुन्छ, मैले गर्छु, त्यसमै हामीले बनाउँछौँ, त्यसबाट हाम्रो सेयर हुन्छ है। त्यस कारणले गर्दा यो पेज खुल्यो, यहाँसम्म कुनै समस्या छैन हामीलाई होइन, यति हामी गरिहाल्छौँ। यसपछि गएर हामीले यहाँ गएर क्यानभा टाइप गर्छौँ, CANVA Canva गरेर यसलाई इन्टर, यति लेखेर इन्टर गरिदिन्छौँ। ठिक छ दाजु? यति लेखेर इन्टर गरेपछि यहाँ क्यानभाको पेज खुल्छ। हेर्नुहोस् है, यो पेज खुल्छ। यसमा हामीले फर्स्ट यो जुन क्यानभाको आइकन छ यो वालालाई क्लिक गर्छौँ। यो वालालाई क्लिक गरिसकेपछि हजुरले जुन हामीले मेलमा पठाएको छ नि इन्भिटेसन हजुरलाई, त्यो इन्भिटेसन एक्सेप्ट गरिसक्नु भएको छ भने पनि यो पेज खुल्छ, नगर्नु भएको भए पनि खुल्छ होइन दाजु? अब यसपछि गएर हामी के गर्छौँ त भन्दा कुनै एउटा डिजाइन, यो हाम्रो क्यानभाको होम पेज भयो दाजु, यसलाई होम पेज भनिन्छ। हामीले अहिलेसम्म जति पनि हाम्रो गीता परिवारको थ्रुबाट बनाएका मेटेरियलहरू छन् यो सबै हामीसँग यहाँ छ होइन, यो सेभ भएर बस्छ। यसमा हामीले जति बनाउँदै गयौँ त्यति यहाँ बस्दै बस्दै जाने हो। अब यसपछि हामी के गर्छौँ, क्रिएटमा जान्छौँ दाजु। क्रिएटमा गइसकेपछि हामीले यहाँ विभिन्न खालका चिजहरू हेर्नुहोस् है, भिडियो, ल्यान्डस्केप, ब्यानर, यो पोस्टर, प्रेजेन्टेसन, सबै खालका कुराहरू यहाँ छन् होइन। अब यसमा सोसल मिडियाका चाहियो कि होइन, इन्स्टाग्रामको चाहियो कि फेसबुकको चाहियो कि, सबै कुराहरू यहाँ छ दाजु। हामीले कुन सेलेक्ट गर्ने त्यो सेलेक्ट गर्न पायौँ होइन। त्यो बाहेक पनि हामीले, सरी यहाँ छोइहाल्यो, अर्को कुन चाहिँ पेज खुल्यो, म यसलाई फेरि गएँ है। अब मान्नुहोस् यो ब्यानर ल्यान्डस्केप भन्नेमा चाहिँ हामीले सामान्यतया के गर्ने गरेका छौँ भने एउटा ब्यानर बनाइरहँदा त्यही ब्यानरमा अडियो पनि हालेर, त्यो भोलि पछिल्लो क्लासमा हामी गर्छौँ, अडियो पनि हालेर त्यसलाई प्रोमोको रूप दिन्छौँ हामीले होइन। नर्मल्ली हामीले यसलाई अहिले सेलेक्ट गरौँ फर्स्ट पेज। यो फर्स्ट पेज भनेपछि यो के भयो त भन्दा हाम्रो वर्किङ पेज भयो। अब यो पेज जुन सेतो ब्ल्याङ्क छ, खाली भाँडो, यो खाली भाँडोलाई हामीले भर्ने काम गर्छौँ। यो खाली भाँडोलाई भर्नको लागि हामीसँग यतापट्टि एउटा टुलबार छ दाजु है, यो देखिरहनु भएको छ, डिजाइन एलिमेन्ट होइन, यो सबै कुराहरू देखिरहनु भएको छ। एउटा यहाँ छ भने यही भित्र रहेका अरू एडिसनल शाखा भनेको हाम्रो यो अपलोड चाहिँ हाम्रो मेन कुरा हो। अपलोडमा हामीले, किनभने हामीले क्यानभाले दिएकै चिज त हालेर हालेर त बनाउँदैनौँ, अलिअलि त तान्छौँ, तर धेरै कुरा त हाम्रो हाम्रो हिसाबले हाल्नु पर्यो नि होइन। क्यानभालाई ले मलाई मेरो फोटो दिँदैन, कहिलेकाहीँ मलाई आफ्नै फोटो राखेर बनाउनु मन लाग्ला, दिँदैन, नदिएपछि त अपलोडै गर्नु पर्यो होइन दाजु। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अपलोडमा जान्छौँ र अब के छ, हामीले के अपलोड गर्ने हेर्नुहोस् है। अब अपलोड गर्ने तरिका पनि सिकाइदिएँ मैले। यहाँबाट गएर सपोज यसलाई मैले फेरि क्लिक गरेँ, हेर्नुहोस् है, यो अपलोडमा गइसकेपछि मसँग डेस्कटपमा केही चिजहरू छ हेर्नुहोस् है। यहाँ देवघाट भनेर मैले यहाँ राखेको छु हो। देवघाटको मैले चाहिँ फोटोमा यो फोल्डरमा क्लिक गरेँ होइन। यो मैले अब यो आफूले जान्नको लागि मतलब यो नम्बरिङ गरेँ हुँ, कुनै एउटा फोटो यहाँबाट आउला सपोज होइन। अब यसलाई मान्नुहोस्, दाजु पनि त्यतै हुनुहुन्थ्यो नि होइन, दाजुको फोटो भएको त खोज्नै पर्छ मैले। अब यहाँ अहिले नभेटेला दाजु, त्यसमा अन्यथा नमान्नु होला होइन। ल मान्नुहोस् मैले डाक्टर अजय रिसाल लेखेको, डाक्टर रिसाल लेखेको चाहिँ मैले यहाँबाट तानेँ सपोज हो। डाक्टर रिसाल आउनुभयो यहाँ। डाक्टर साहबले चाहिँ हाम्रो मौलाकालीको मन्दिरमा चाहिँ के गर्नुभएको थियो त भन्दा एउटा सानो प्रेजेन्टेसन दिनुभएको थियो हाम्रो उसलाई रतन दाजुलाई होइन। त्यो भिडियो मैले यहाँ भिडियो तानेँ हेर्नुहोस् है। अब यो भिडियो तानिसकेपछि यो भिडियोलाई मैले मेरो पेजमा चाहियो, यसलाई मैले क्लिक गरेँ, एकपल्ट क्लिक गरेँ, यो पेजमा आयो दाजु होइन। सिम्पल तरिका है। अब दाजुको अहिले यहाँ मैले माइक बन्द गरेँ, मैले अब यसलाई मैले एडजस्टमेन्ट गर्ने हो। कतिपय अवस्थामा के हुन्छ भने हामीले खिचेको भिडियो ठ्याक्कै हाम्रो ब्यानरको साइजमा नआउन पनि सक्छ, छोटो हुनसक्छ अथवा लामो हुनसक्छ। त्यो गरिरहँदा हामीलाई चाहिने इलिमेन्ट चाहिँ कति हो, कति चिज चाहिँ हाम्रो ब्यानरको भित्र आउँदा राम्रो हुन्छ भन्ने आफूले अन्दाज गरेर यसलाई चाहिँ म्यानेज गर्ने हो। जस्तो कि हेर्नुहोस्, अहिले मैले राखेको फोटो अलिकति हाम्रो साइजभन्दा बाहिर गएको छ, दुवैतिर चारैतिर बाहिर गएको छ हेर्नुहोस् है। किन बाहिर गयो भनेदेखि मैले यो डाक्टर साहबलाई अलिकति अगाडि फ्रन्टमा, निकै अलिक फ्रन्टमा तान्न खोजेँ, त्यो कारणले मैले अझ यहाँबाट फोटो अगाडि ल्याउन चाहेँ भनेदेखि मैले यसलाई के गर्ने भयो त भन्दाखेरि अझ तान्ने पनि भयो हेर्नुहोस् है। उहाँको के भयो त अझ फ्रन्टमा आउनुभयो हेर्नुहोस् है, तर एकतिर एउटा साइडमा कट्दै जानुभयो नि।
अब यसपछि गएर मैले यो फोटोलाई के गर्ने हो भने, अहिले मैले भिडियोको बारेमा बताइरहेको छैन, फोटोको बारेमा मात्र है। अब हेर्नुहोस्, मैले यसलाई ड्र्याग गरेर तानेर मैले कतिको सेन्टरमा उहाँलाई लिने है, फोटोलाई अपलोड गर्ने तरिका है। अब यो फोटोमा सँगसँगै यति मैले अपलोड गरेँ सपोज मान्नुहोस् होइन। अब यसमा मलाई के चाहियो भने के के फुलबुट्टा पनि मलाई भर्न मन लाग्यो सपोज होइन, मान्नुहोस् फुलबुट्टा भर्न मन लाग्यो। मसँग यहाँ इमेजमा भएका चिजहरू छन्, हेर्नुहोस् है, के के चिजहरू छन्। मलाई यो राख्न मन लाग्यो, हेर्नुहोस् है, यो एकदम बत्ती बलेको टक्क राम्रो राख्न लाग्यो। तर के भने यो पछाडि कालो छ अनि यो त केही सुहाएन नि दाजु, सुहायो त? सुहाएन। नसुहाउने कुरो त राखेर भएन। अब सुहाउने कसरी बनाउने दाजु, हेर्नुहोस् है। यसलाई पहिला सुरु यसलाई हाइलाइट गर्यो हामीले। अहिले यो हाइलाइट भनेको यो सबैतिर यो थोप्ला थोप्ला देखिएको हुनु पर्यो, अनि बल्ल यो हाइलाइटेड छ भनेर बुझिन्छ। यसपछि मैले यसको बिजी रिमुभ गर्ने, बिजी रिमुभ भनेपछि ब्याकग्राउन्ड यसको मैले रिमुभ गरिदिएँ। अब हेर्नुहोस् यो यस्तो देखियो। यसले के गर्यो त भन्दा आफ्नो गोलो सेपमा यो छ, यसले अरू कुरालाई डिस्टर्ब पनि गरेन। अब यो फोटो धेरै ठुलो भयो, भद्दा देखियो नि। अब मैले यसलाई घटाउन मन लाग्यो, मैले यसलाई क्लिक गरेँ एउटा छेउबाट, जहिले पनि यो छेउबाट तान्नु होला, चारवटा कर्नरमध्ये कुनै कर्नरबाट तान्नु होला होइन। यसो गरेर मैले यो फोटोलाई चाहिँ सानो बनाएँ। अब अहिले मेरो के भयो त भन्दा यो फोटो मैले यसलाई ड्र्याग गरेँ, तानेँ। अब यसलाई मलाई कहाँनिर राख्न मन लाग्यो, सपोज एउटा डिजाइन दिने त हो नि, मैले यसलाई यहाँ राखेँ होइन। त्यसै गरी अब गीता परिवारको लोगो अथवा यही होला महादेवजीकै भनौँ न, यो फोटोलाई यहाँ राखेपछि यहाँ महादेवजी हामीसँग अलरेडी हुनुहुन्छ, महादेवजीको नि मैले बिजी रिमुभ गरेँ। यो फोटोभन्दा यो फोटो सुहाउने देखियो। मैले यो फोटोलाई एकछिनलाई यता साइड लाएर राखेँ। यो खालि सेतो ठाउँ छ नि त, ब्ल्याङ्कमा त महादेवजीलाई टक्क यहाँ बसेको ठाउँ पनि मिल्ने भयो। हेर्नुहोस् है, यसरी म्याचिङ खोज्ने हामीले। ल हेर्नुहोस् यहाँ ट्याक्क त्यहाँ बस्या पनि सुहायो। अब के भयो त भन्दा मैले यसलाई अलिकति सानो गरेँ पहिला सुरु, अनि ल्याएर महादेवजीलाई टक्क ल हेर्नुहोस् है, अब सुहायो कि सुहाएन? महादेवजी पछाडि बस्नु भएको छ, डाक्टर साहबले चाहिँ त्यहाँ हाम्रो चाहिँ एकछिन आफ्नो विचार राख्दै हुनुहुन्छ। यो तरिकाले हामीले यो चिजलाई कसरी आकर्षक बनाउन सकिन्छ होइन, यो आफैले खोज्ने हो दाजु। अब बिस्तारै बिस्तारै खोज्दै जाने, फोटोहरू डाउनलोड गर्ने होइन, त्यो अनुसारले हामीले यो सबै यो देवघाटका फोटोहरू यहाँ छन्, यहाँमध्ये कुनै राम्रो लाग्यो। अब हेर्नुहोस् यहाँ आएर मलाई चाहिँ के गर्न मन लाग्यो, अब देवघाट, अब देवघाटको यो अक्षर जुन छ मलाई ब्याकग्राउन्डमा राख्न मन लाग्यो। अघि दाजुले सिकाउनु भएको कुरा यहाँहरूले याद गर्नु होला। मैले यसलाई के गरेँ त पहिला सुरु भन्दाखेरि यो फोटोलाई ठुलो गर्ने कोसिस गरेँ, अलिकति ठुलो गर्ने कोसिस गरेँ मैले होइन। मलाई के चाहिएको छ भन्दा मलाई देवघाट लेखेको चिज मात्रै ठुलो चाहिएको छ, अरू त खोला बगेको नबगेकोसँग मलाई त्यति मतलब भएन। अब डाक्टर साहबलाई मैले अहिले छेकेँ एकछिनलाई हो। अब छेकिसकेपछि मैले यसलाई के गरेँ त भन्दा दाजुले भने जस्तो अघि पहिला दाजुले भने फर्मुलाबाट जाउँ, मैले यसलाई हाइलाइट गरेँ अनि म पोजिसनमा गएँ। पोजिसनमा गएर म लेयरमा गएँ, लेयरमा गएर जुन देवघाट छ नि यसलाई मैले के गरेँ त भन्दा बिस्तारै मिलाउँदै गएँ, यतिमा राखेँ। अझै पनि मेरो फोटो राम्रो भएन, महादेवजी मात्र अगाडि आउनुभयो, देवघाट बिचमा पर्यो। यहाँ गएँ, यति गर्दा पनि मेरो फोटो मिलेन। यसको मतलब के हो त, मलाई लास्टैमा जानुपर्ने छ। हेर्नुहोस् है, लास्टमा गएँ म, तर लास्टमा जाँदाखेरि के भयो त, त्यो देवघाटको पनि हरायो यहाँबाट होइन। अब यसलाई मैले के गर्ने भयो त भन्दा यसरी लेफ्ट क्लिक गरेर लेयरमा गएर सेन्ड टु ब्याक, तर यहाँ सो नै गरेन यो फोटो, पख्नुहोस् है यसलाई म अझै
भिडियो भिडियो छ नि त दादा अगाडिको, त्यही भएर।
ए अच्छा, भिडियोमा यसले सपोर्ट गरेन है, भिडियोमा सपोर्ट गरेन। अब यहाँनिर गएर पख्नुहोस्। अब यो यति भएपछि मलाई के चाहियो त भन्दा मलाई देवघाट ओम र देवघाट धाम मात्रै लेखेको चाहियो है। भनेपछि मैले यसलाई के गरेँ भन्दा ट्याक्क लाएर बिजी रिमुभ गरेँ, देवघाट धाम मात्र आयो, देख्नुभयो? ए होइन, देवघाट धाम मात्र आयो। देवघाट धामलाई मैले अलिकति के गरेँ त भन्दा अब यहाँ देवघाट धाम मात्र लेखाएको छ, हेर्नुहोस् है। अर्को कुरा पनि म एडिसनल यहाँ भनिहाल्छु। अनि यो ब्लक चाहिँ कति ठुलो देखिएको छ हेर्नुहोस् है। किन ठुलो देखियो भन्दा त यसको पछाडि त पेज छ नि त, एउटा हामीले बिजी रिमुभ गरेको पेज छ नि त। अब यसलाई हामीले चाहिँ सानो ठिक्क देवघाट धामको सेपमा आउने गर्नु पर्यो। के गर्ने त भन्दा यसलाई क्रप गर्ने, क्रपमा जाने। हेर्नुहोस् है, क्रपमा गइसकेपछि यहाँबाट हामीले तान्ने, कति चाहियो हामीलाई हेर्नुहोस् है। देवघाट धामको ठिक्क यहाँ साइडमा राख्ने, यसलाई पनि साइडमा ठ्याक्क राख्ने होइन, माथिबाट पनि साइड ल्याउने, यसले मानिरहेको छैन। अब यति भइसकेर मैले यसलाई इन्टर गरिदिएँ। इन्टर गरिदिएपछि एटलिस्ट मेरो त्यो ब्लक त सानो भयो नि त, अहिले पुरा पेजभरिको ब्लक थियो, अहिले सानो भयो हेर्नुहोस् है। भनेपछि मैले यसलाई सार्न ओर्न मलाई सजिलो भयो। अब यसलाई मैले के गरेँ त भन्दा अझै सानो गर्ने कोसिस गर्छु, किनभने देवघाट धामको त्यो लेटर हाम्रो अलिकति त्यहाँ ठुलो भयो, नअट्ला जस्तो भयो भने चाहिँ मैले यसलाई सानो गरेँ, यहाँ टुप्पोमा लगेर राखेँ हेर्नुहोस् है, ओम देवघाट धाम। अब के भयो त भन्दा पछाडिको हाम्रो ब्याकग्राउन्ड चाहिँ सेतो छ, होइन, अगाडिको फोटो पनि त्यो देवघाट धामको अक्षर पनि सेतो भएर मधुरो देखियो। अब कोसिस गर्ने यसलाई हामीले केही कलर दिने। यहाँ हेर्नुहोस् है, तिनवटा कलर छन्। यो कलर मध्येमा हामी एउटा कलरमा गयौँ, कलरमा गएर हामीले एउटा कलर चुज गऱ्यौँ होइन। यसले अलिकति टाइम लिन्छ, किनभनेदेखि यो फोटोमाथि कलरिङ गर्नुपर्ने हो, टेक्स्टमाथि भइदियो तुरुन्तै हुन्छ होइन। फोटोमाथि कलरिङ गर्नुपर्ने हुनाले यसले टाइम लिन्छ। अब यसलाई यो बाहेक पनि हामीले के गर्न सक्छौँ त भन्दा यहाँबाट गएर एडिटमा गएर यसका चाहिँ हामीले चाहिँ होइन एडजस्टमेन्टमा गएर पनि अलिकति यसलाई चाहिँ लाइट दिने होइन, अलिकति यसको सेप बढाउने, ब्राइटनेस यसलाई यसको घटाइदियौँ भने, कन्ट्रास्ट यसको बढाइदियौँ भने के गर्दा चाहिँ फोटो यो कलर आउँछ। किनभने यो त फोटो हो नि, टेक्स्ट होइन नि त, फोटोबाट हामीले ताने हौँ। त्यस कारण यसलाई चाहिँ हामी एडजस्टमेन्ट गर्दै जाने हो, के गर्दाखेरि देवघाट धाम स्पष्ट देखिन्छ होइन। त्यो हिसाबले हामीले गरेर पनि यो चिजलाई।
दादा, त्यो टेक्स्ट ग्र्याब पनि हुन्छ कि एकचोटि गरिहाल्नुहोस् त।
टेक्स्ट पनि हुन्छ, हुन्छ दाजु, टेक्स्ट ग्र्याब गर्ने पनि अप्सन छ। मैले यसलाई हजुरको यसलाई पहिला डिलिट गरेँ है। टेक्स्ट ग्र्याब पनि हुन्छ। जस्तो कि मैले फेरि यसलाई लिएर आएँ, यसलाई लिएर आएर मैले पहिला सुरु ठुलो गरेँ। कतिपय अवस्थामा टेक्स्ट राम्रोसँग रिड गर्यो भने ग्र्याब हुन्छ होइन, कतिपय अवस्थामा हुँदैन। टेक्स्ट ग्र्याबको हामीसँग अप्सन नै छ दाजु। जस्तै के छ भने ग्र्याब टेक्स्ट छ, हेर्नुहोस् है। हामीले चाहिँ यसलाई कम युज गर्छौँ, सकेसम्म टेक्स्ट हामी लेखेरै टाइप गरेर राख्ने हुनाले त्यति धेरै काम गर्दैनौँ यसमा होइन। अनसपोर्ट क्यारेक्टर यसले हेर्नु सपोर्ट गरेन है, यो कलरले सपोर्ट गरेन। कतिपय अवस्थामा यो नेपाली फन्ट देवनागरी लिपिलाई यसले सपोर्ट गरिदिँदैन दाजु। यही कुरा चाहिँ जस्तै इङ्ग्लिसमा लेखेको फन्टहरू हुन्थ्यो भने सपोज यसलाई मैले हटाएँ होइन, अब यो अहिले हामीले सिक्ने नै कुरा त हो। फोटोसँग एट्याचवाला चाहियो होइन। अब एउटा हेरौँ, अघि दाजुले यहाँ
हाम्रै त्यो अघि शिवजीको फोटोमा छ दादा त्यो टेक्स्टहरू।
ओम ओम नमः शिवाय, ए, यसमा पनि छ है, एक मिनट। शिवजीको फोटोमा छ है, एक मिनट, यसमा छ, हेर्नुहोस् है। यो फोटोबाट मानौँ हामीले टेक्स्टलाई ग्र्याब गर्ने कोसिस गरौँ है, यसले सपोर्ट गर्छ कि गर्दैन। सपोर्ट गर्यो भने मान्छ, सपोर्ट गरेन भने मान्दैन है। ग्र्याब टेक्स्टमा गयौँ हामी। अब यसले हेर्नुहोस्, कुनै टेक्स्टलाई यसले गर्यो कि गरेन भन्ने कुरा हामीले क्लिक गर्दै गयौँ, सपोर्ट गर्यो भने होइन।
जोइन गीता, जोइन गीता गर्नु गर्छ दादा।
हो, या गरेँ जोइन गीता इङ्ग्लिसलाई लियो, मैले भने नि होइन, यसले यो फन्टलाई सपोर्ट गरेन होइन, यसलाई मैले ग्र्याब गरेँ होइन, यति मात्रै ग्र्याब हो। जब कि यसको ब्याकग्राउन्डमा पनि हेर्नुहोस् है, तस्मात् योगी भवार्जुनवाला त्यसलाई सपोर्ट गरेन यसले। भनेपछि यसले के बुझ्ने भन्दा यसले इङ्ग्लिस मात्रै बुझ्ने भयो, यसले नेपाली बुझ्दो रहन्छ होइन यो कुरामा चाहिँ। अब मैले यसलाई ग्र्याब गरेँ, यो चाहिँ ल्याउन सकियो, मिल्यो होइन। यो बाहेकको चाहिँ के हुने भयो त भन्दा यही कुरा आएन भनेदेखि हामीले यो फोटोग्राफबाट यति मात्र आयो। अब यसबाट हामीले के गर्नु सक्छौँ भने यही चिजलाई आएन, टेक्स्ट आएन भने म्याजिक ग्राफबाटै ट्राई गरौँ नि त एकचोटि भनेर पनि ट्राई गर्न सकियो होइन। र म्याजिक ग्राफबाट ट्राई गर्दा चाहिँ मलाई लाग्छ एउटा एउटा टेक्स्ट यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि एउटा लियो यसले, दुईवटा लियो, लिन्छ हो। यसो गरी गरी यसले जोडिएका अक्षरहरू छ भने यसरी एउटा एउटा या जिरो मात्रै लिदियो, यहाँ एउटा एउटा गर्नुपर्ने हुन्छ यो अवस्थामा चाहिँ। जुन हिसाबले फोटोलाई सजिलै एउटै मानेर लिन्छ अथवा केही केही कुरा मिसिङ हुन्छ, त्यसलाई हामीले फेरि के गर्छौँ भन्दा क्लिक गर्दै जान्छौँ। अहिले दाजुले गरिसक्नुभयो, यो हात यहाँनिर छुट्या छ या किनभने एउटै सेपमा भयो भनेदेखि त आउँछ, अलिकति कतै ब्यान्ड स्यान्ड छ भनेदेखि चाहिँ फेरि त्यसले त्यो लिँदैन क्या। यो त्रिशूल तान्नु पर्यो, अघि दाजुले यो गरिसक्नु भएको छ होइन। यो कुरा भइरहँदाखेरि के छ भने बस्ने आसन चाहिँ हेर्नुहोस् फेरि एउटै लिइदिन्छ यसले, किन यसले कतिको सपोर्ट गर्छ भन्ने कुरा हो। यसरी केही केही कुरा मिसिङ भयो हामीले फोटो तान्न लाग्दाखेरि भने त्यो कुरालाई हामीले चाहिँ के गर्नुपर्छ, यहाँ केही छुट्यो कि छुटेन भनेर हेरेर पनि त्यो कुरालाई हामीले सँगै त्यहाँबाट तानेर ल्याउनु पर्ने हुन्छ। यसरी हामीले ल्याउन सक्छौँ। अनि खासमा इङ्ग्लिसमा चाहिँ त्यो अलिक छिटो सजिलोसँग हुँदो रहेछ। ल मैले यति कुरा है, एडिसनल कुराहरू यो कुरा गर्दै जाँदाखेरि यस्तै हो, यसै गरी सिक्ने हो है। फेरि यो चाहिँ के हो त भन्दाखेरि चाहिँ सोध्दै जाने, बुझ्दै जाने, सिक्दै जाने, खोज्दै जाने हो यो। अरू केही छ ल दाजु एडिसनल भन्नुहोस् त। सुमन दाजुको हात उठेछ, ल सुमन दाजु भन्नुहोस् त, माइक खोलेर अनम्युट गर्नु होला।
यो सेयर गर्न खोजेको मैले होइन, मैले गरेको यो कसरी गर्ने भनेर।
ए अच्छा अच्छा, ओके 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 दाजु, पख्नुहोस् पख्नुहोस् है त। सुमन अब गर्नुहोस् त, को होस्ट हुनुहुन्छ?
होस्ट हुनुहुन्छ दादा।
हजुर।
को होस्ट हुनुहुन्छ, गर्नुहोस् त दाजु, सेयर गर्नुहोस् त।
सेयरमा जानुहोस् दादा, अनि एन्टायर स्क्रिन सेयर गर्नु।
सेयरमा गएँ।
एन्टायर स्क्रिनमा माथिपट्टि जुन माथिपट्टिको भिडियो छ नि, हेर्नुहोस् त, एन्टायर स्क्रिन लेखेको हुन्छ दादा त्यहाँ।
सेयरमा गएको।
हजुरले गुगल क्रोम खोलेर मिनिमाइज गरेर राख्नु भएको छ कि छैन दाजु?
गुगल क्रोम होइन, मैले यो एजबाट गर्दैछु होइन, माइक्रोसफ्ट एजबाट।
ए भने ठिक छ, त्यो पनि मिनिमाइज छ कि छैन?
यो हजुर मिनिमाइज छ।
ल त्यसमा इन्टायर स्क्रिनको मुनिपट्टिको ब्लक छ नि एउटा, मेन इन्टायर स्क्रिन लेखेको मुनि ब्लक छ, त्यसलाई डबल क्लिक गरिदिनु वा हाइलाइट गरेर सेयर गरिदिनुहोस्।
त्यो नै भएन। यहाँ सेयरमा, सेयर चाहिँ मैले लेखेँ, क्लिक गरेँ होइन सेयरमा।
हजुर।
हजुर।
त्यो सेयर भनेर माथि दिएको एरो चाहिँ मैले त्यो गरेँ। त्यसपछि चाहिँ
सेयरमा क्लिक गरेपछि दादा त्यहाँ हेर्नुहोस् त, सेयरमा क्लिक गरेपछि माथि स्क्रिन, डकुमेन्ट अनि के के भनेर आयो हेर्नुहोस् त त्यहाँ माथिपट्टि।
यहाँ एउटा सेन्ड टु टिचर भन्ने आएको छ होइन साइडमा, अनि पिपुल विथ एक्सेस भन्छ, अनि एक्सेस लेभल भन्छ, ओन्ली you can एक्सेस।
दाजु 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 दाजु, एजमा गएर क्यानभामा भनिरहनु भएको छ, त्यो क्यानभामा अहिले जाने नै होइन, त्यसलाई मिनिमाइज गर्नुहोस्।
जुममा।
ओके।
पहिला जुम पुरा ओपन गर्नुहोस्, जुमको पेजलाई पुरा ओपन गर्नुहोस्।
हजुर।
जुमलाई ल हजुर।
हो, गर्नुभयो। अब त्यहाँ जुमको तल हेर्नुहोस्, सेयर छ।
ए यो सेयर। ए
हजुर, सेयरमा थिच्नु।
हो। अब सेयरमा गएर स्क्रिन डकुमेन्ट र एडभान्स भन्ने पेज आयो हो।
हजुर हजुर। हजुर हजुर।
हो, त्यहाँ इन्टायर स्क्रिन लेखिएको छ हेर्नुहोस् त।
हजुर हजुर।
इन्टायर स्क्रिनको मुनिपट्टि जुन पेज छ नि स्क्रिन लेखेको, त्यसलाई क्लिक गर्नु, डबल क्लिक गरिदिनुहोस्, अटोमेटिक सेयर हुन्छ।
अँ।
अथवा क्लिक गरेर सेयरमा थिच्नु। भइ त आइ त आइ त भयो दाजु, सेयर हुँदैछ।
भयो भने के हो? आयो होइन?
दाजु मैले रेकर्डलाई अब यतिमै रोकेँ ल दाजु, रेकर्ड ठुलो हुन्छ, अरू त वर्किङको कुरा त हो।
यस्तो बन्यो।
राम्रो बनाउनु भएको छ त दादाले त अनि।
हजुर।